सबैलाई जय मसीह, जय मसीह है।
जय मसीह।
म यहाँ न्युजिल्यान्डको बोटानिकल गार्डनमा आएको छु। परमेश्वरलाई धन्यवाद होस्। यस ठाउँ आएर मैले हेर्दा एकदमै मलाई सुन्दर लाग्यो। आउँदाखेरि चारैतिर रुखहरू, पहाडको टाकुराहरू अनि समुद्रहरू, तालाबहरू। म यहाँ जहाँ बसिरहेको छु यो ठाउँ सुन्दर एउटा तालाब छ। यहाँ घाँसहरू चरिराखेका छन्, मिठो हावा बगिरहेको छ। तपाईँहरूको निम्ति मैले एउटा वचन लिएर आएको छु। मत्ती रचित सुसमाचार 24 अध्याय, Gospel of Matthew chapter 24 verse 1 and 2, 1 अनि 2 पदलाई हामी पढ्नेछौँ। And Jesus went out and departed from the temple, and his disciples came to him for to see him the buildings of the temple. And Jesus said unto them, See not all these things? Verily I say unto you, there shall not be left here one stone upon another that shall not be thrown down. यीशु अनि यीशुको चेलाहरू एक दिन यरूशलेमको मन्दिरको छेउमा पुगे अनि यीशुलाई चेलाहरूले त्यो सुन्दर मन्दिरलाई देखाएर त्यो सुन्दर मन्दिरको भव्यता, सुन्दरता, किनभने हामी जहीँ पनि जान्छौँ हामी सुन्दर चिजहरूलाई हेर्छौँ। म न्युजिल्यान्डमा आएँ, आएको दिनदेखि जहाँ जान्छु सुन्दरै सुन्दर। डिपार्टमेन्टल सपमा गयो यति सुन्दर, नेचरले भरेको एकदमै पहाडको टाकुराहरू, मिठो मिठो खानेकुरोहरू, रुखहरू, यस्तो राम्रो ठाउँ रहेछ। अनि हामी सुन्दरताको बयान गर्छौँ, एप्रिसिएट गर्छौँ, राम्रो कुरो हो। सुलेमानले जुन मन्दिर बनायो त्यो मन्दिर पनि धेरै सुन्दर थियो। धेरै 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 वर्ष लागेर बनाएको त्यो मन्दिर मानिसहरू हेर्न आउँथे। अहिले पनि मानिसहरू यरूशलेममा इजरायल टुरमा जान्छन्, सुन्दरतालाई हेर्न राम्रो हो। तर म यहाँ छक्कै पर्दैछु जब यो वचन हामी पढ्छौँ, यीशुको चेलाहरू आएर यीशुलाई भने, His disciples came to him, उहाँका चेलाहरू उहाँ कहाँ आए, for to see him the buildings of the temple, त्यो मन्दिरको बिल्डिङहरू देखाउनलाई, त्यो सुन्दरता देखाउन कि प्रभुले पनि वाह भनेको होस्, प्रभुले पनि कति सुन्दर भनेको होस् भनेर चेलाहरूले यीशुलाई देखाउन चाहे। अब हेऱ्यौँ भने मन्दिर त मान्छेले बनाएको, तर यो सारा नेचर बनाउने, रुख बनाउने, फुल बनाउने, पहाड पर्वत बनाउने, समुद्र बनाउने, आकाश बनाउने, तारा, जुन, घाम, चन्द्रमा बनाउने, सारा पक्षी जानवरलाई बनाउने अनि हामी मानिसलाई बनाउने परमेश्वर, नेचरलाई बनाउने, प्रकृतिलाई बनाउने कस्तो हुनुहुन्छ होला? त्यो सबै कुरो यीशुलाई थाहा थियो। अनि यीशुले चेलाहरूको कुरोलाई ध्यान दिएन, किनभने बिल्डिङ मान्छेले बनाएको, त्यो मन्दिर सुलेमानले बनाएको मन्दिर हो। अनि यीशुले त्यसलाई ध्यान नदिकन के भन्नुभयो? उहाँले उनीहरूको ध्यानलाई अर्कैतिर केन्द्रित गर्नुभयो। And Jesus said unto them, See not all these things, के तिमीहरूले यी सबै कुरो हेर्दैनौ? Verily say I unto you, साँच्चै म तिमीहरूलाई भन्दछु, there shall not be left here one stone upon another. यो मन्दिरमाथि एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन भनेर यीशुले अगमबानी गर्नुभयो। That shall not be thrown down. र यीशुले त्यो मन्दिर एक दिन टुट्नेछ, ढुङ्गामाथि ढुङ्गा रहने छैन भनेर यीशुले आफ्ना चेलाहरूलाई अगमबानी गर्नुभयो। साँच्चै नै 70 AD मा टाइटसले इजरायलमा चढाइ गरेपछि त्यो दोस्रो बार भनौँ त्यो मन्दिरलाई तोडे, ढुङ्गामाथि ढुङ्गा रहेन। साह्रै दुःख लाग्दो कुरो। र यीशुले यहाँ अगमबानी कुरा गर्नुहुँदैछ। यहाँ यीशुले यहाँ अन्तिम समयको कुरा गर्नुहुँदैछ।
आज हामी कृत्रिम कुराहरू, हामी आर्टिफिसियल कुराहरूलाई बेसी ध्यान दिन्छौँ, तर यीशुले हामीलाई संसारिक कुरो होइन तर आत्मिक कुरोमा उहाँले ध्यान हामीले बताउन चाहनुहुन्छ। साँचो कुरो यीशुले भने जस्तै त्यो मन्दिरलाई टुटाए, मन्दिरको सामानहरू सबै उनीहरूले तोडेर लगे, मन्दिर तोडियो, ढुङ्गामाथि ढुङ्गा रहेन। म छक्कै पर्छु, यीशुले त्यो मान्छेले बनाएको सुन्दरतालाई ध्यान दिनु भएन। तर आज म यो देख्दैछु यहाँ यो परमेश्वरले बनाएको सुन्दरता। जब परमेश्वरले 6 दिनसम्म उहाँले सृष्टि गर्नुभयो, तपाईँले यदि पढ्नुभयो भने उत्पत्ति 1 अध्याय 2 अध्याय तपाईँले पढ्नुभयो भने जहाँ परमेश्वरले बनाउनु भयो सबै थोकहरू सबै कुराहरू बनाइसकेपछि छठौँ दिनमा परमेश्वरले मानिसलाई बनाउनु भयो। याद गर्नुहोस्, हरेक दिन सृष्टि गरिसकेपछि दिनको अन्तमा यीशुले वा परमेश्वर पिताले भन्नुभयो it is good. परमेश्वरले जे बनाउनु भयो त्यो it is good, असल छ, सुन्दर छ। अनि यीशुले जसरी भन्नुभयो नि फुललाई, त्यो साधारण फुल पनि त्यो सुलेमानको राजदरबारमा सजाएको त्यो कृत्रिम फुलहरूभन्दा पनि उत्तम छन्। र आज हामी ओरिजिनल छ। आजकल तपाईँ बजारमा जानुभयो भने फुलहरू छ, तपाईँले रुखहरू पाउनुहुन्छ, तर प्लास्टिकको हेर्दा सेम लाग्छ, तर त्यसमा के छैन, जीवन छैन। मान्छेले धेरै कुरो बनाउन सक्छ तर त्यसमा जीवन चाहिँ हुँदैन। परमेश्वरले जे पनि बनाउनु भयो त्यो सब कुरोमा जीवन छ। आज यहाँ जति पनि तपाईँले रुखहरू हेर्नुहुँदैछ, यहाँ जति पनि तपाईँले पौधाहरू हेर्नुहुँदैछ, सबैमा जीवन छ। अनि परमेश्वरले जसरी एप्रिसिएट गर्नुभयो उहाँको सृष्टिलाई, हामी मानिसले पनि परमेश्वरको सृष्टिलाई एप्रिसिएट गर्नुपर्छ। दाउद राजाले जसरी भजन संहिता 145 देखि तपाईँले 150 सम्म पढ्दै जानुभयो भने हेर्नुहुन्छ, परमेश्वर जे उहाँ बनाएको कुराहरू सबैको निम्ति उहाँले एप्रिसिएट गरेको छ। अनि भनेको छ, ए पहाडहरू ताली बजाऊ, ए रुखहरू ताली बजाऊ, ए मगरमच्छ ताली बजाऊ, ए पहाड ताली बजाऊ, आकाश ताली बजाऊ, परमेश्वरको महिमा गर, परमेश्वरको महिमा गर भनेर उनीहरूले भनेका छन्। र म के भन्न चाहन्छु भने यो सब कुरो परमेश्वरले मान्छेको निम्ति बनाउनु हो। पहिला मान्छेलाई बनाउनु भएन परमेश्वरले। सब कुरो बनाइसकेपछि परमेश्वरले मान्छेलाई बनाउनु भयो। त्यसको कारण चाहिँ के रहेछ भन्दाखेरि कि मानिसको निम्ति सबै कुरो बनाएर परमेश्वरले मान्छेलाई बनाउनु भयो। यदि परमेश्वरले मान्छेलाई पहिलो दिन बनाएर अरू थोक बनाएको भए त्यसको भ्यालु हुँदैन थियो, तर सबै कुरो बनाइसकेपछि परमेश्वरले मान्छेलाई बनाउनु भयो। किनभने यो सबै कुरो मान्छेलाई दियो। यसै कारणले अदनको बाटिकामा परमेश्वरले भन्नुभयो, फल फुलो पृथ्वीबाट यो सब तिम्रो। यहाँसम्म हेर्नुहोस् न, जानवरहरूको पक्षीहरूको नाम पनि कसले दियो? परमेश्वरले दिएन। सब कुरो परमेश्वरले आदम कहाँ ल्याए अनि आदमले ती थोकहरूलाई, ती चराचुरुङ्गीलाई, ती जानवरहरूलाई एक एकवटा नाम दिए र परमेश्वरले मान्छेलाई अधिकार दिनुभएको छ। आमेन। कि मान्छेले परमेश्वरको सृष्टिलाई एप्रिसिएट गरेको होस्। र जे जति छ आज संसारको कुराहरूलाई हामीले एप्रिसिएट, त्यो सबै कुरो परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ। अनि हामीले जे पनि लिन्छौँ, खान्छौँ, पिउँछौँ, घुम्छौँ, हर समय सुन्दरतालाई देखेर पनि परमेश्वरलाई हामी एप्रिसिएट गर्नुपर्छ। दिनमा हाम्रो निम्ति परमेश्वरले घाम बनाउनु भएको छ, त्यसलाई पुज्नको निम्ति होइन, त्यसलाई एप्रिसिएट गर्नको निम्ति। यदि घाम नभए संसारको अवस्था के हुन्थ्यो होला प्रियहरू? यदि रातको समयमा चन्द्रमा जुन निस्केन भने के हुन्थ्यो होला? परमेश्वरले रातको निम्ति चन्द्रमा, दिनको निम्ति घाम दिनुभएको छ। परमेश्वरले जे जति बनाउनु भएको छ, कति सुन्दर बनाउनु भएको छ तपाईँ अनि मेरो निम्ति। र परमेश्वरलाई नजान्नेहरूले पनि, जसले आफूलाई नास्तिक भन्छ, म त नास्तिक भनेर घमण्ड गर्छन्, उनीहरूले पनि यो कुरोलाई बुझ्नुपर्छ। यो कुनै डक्टरले बनाएको, इन्जिनियरले बनाएको कुरोहरू होइन, यो सब कुरो परमेश्वरले बनाउनु भएको। र यो कुरोलाई हेरेर यो बनाउने मान्छे चाहिँ कस्तो होला, यो बनाउने सृष्टिकर्ता चाहिँ कस्तो होला भनेर तपाईँले विचार गर्नुहोस्। र यो जे जति परमेश्वरले बनाउनु भएको छ यसलाई पुज्नको निम्ति होइन, यसलाई त हाम्रो निम्ति बनाएको हो। घाम हाम्रो नोकर हो, मानिसको निम्ति बनाएको परमेश्वरले। तर मान्छेले के गर्दैछ? घामलाई के गर्दैछ? पुज्दैछ। घामको आराधना गर्छन् उनीहरूले, घामलाई सूर्य नमस्कार गरेर पानी चढाउँछन् उनीहरूले। तर त्यो गलत हो। याद गर्नुहोस्, सृष्टिमाथि हामी सीमित नहौँ, सृष्टिलाई हामी पुज्दैनौँ, तर सृष्टिलाई बनाउने सृष्टिकर्तालाई हामी पुजौँ, उहाँको आराधना गरौँ, उहाँलाई दिनुपर्ने महिमा दिउँ। तर मानिसहरूले तर परमेश्वरले बनाएको सृष्टिलाई पुजिरहेको छ, मानिसहरूले रुखहरूलाई पुजिरहेको छ, मानिसहरूले ढुङ्गाहरूलाई पुजिरहेको छ, मानिसले घाम, तारा, जुन भनौँ जानवरहरूलाई पुजिरहेको छ। के परमेश्वरले मानिसलाई पुज्नको निम्ति बनाएको होइन त? ती सबै कुरो त परमेश्वरले मानिसको निम्ति बनाउनु भएको छ। र हामीले परमेश्वरलाई नै आराधना गर्नुपर्छ र परमेश्वरलाई नै हामीले महिमा दिनपर्छ। यसै कारण बाइबलले भन्दछ यूहन्ना 4:23 अनि 24 गड is a spirit, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको आराधना गर्नेहरूले आत्मा अनि सच्चाइमा गरेका हुन्। They that worship him must worship in spirit and truth. आत्मा अनि सच्चाइमा हामीले परमेश्वरको आराधना गर्नुपर्छ। यसै कारण प्रियहरू, आज परमेश्वरले हामीबाट त्यो आराधना चाहनुहुँदैछ, हामीबाट परमेश्वरले भक्ति चाहनुहुँदैछ। हामीले सत्य परमेश्वरलाई, हामीले सृष्टिकर्ता परमेश्वरलाई हामीले चिनेका हौँ। याद गर्नुहोस्, हामीले दिनुपर्ने महिमा, चिन्नुपर्ने परमेश्वरलाई चिनेर उहाँलाई दिनुपर्ने भक्ति, उहाँको आराधना, उहाँलाई नपुजेर हामीले उहाँले बनाएको रुखपात जानवरलाई हामी पुज्दाखेरि परमेश्वरको मन कति दुख्छ होला। यसर्थ म यो जेनरल मेसेज तपाईँलाई दिन चाहन्छु यो बोटानिकल गार्डनमा आएर कि यो सब बनाउने परमेश्वर हुन् र हामीले महिमा, भक्ति, प्रशंसा, आदर सब कुरो हाम्रो सृष्टिकर्ता परमेश्वरलाई दिनुपर्छ। र आज यीशुले त्यो सुन्दरतालाई हेर्नु भएन, मन्दिरको सुन्दरतालाई हेर्नु भएन, तर यीशुले चाहिँ आउँदो समयको कुरोलाई बताउनु भयो। र आज प्रियहरू, हामी परमेश्वरको कुरो, आत्मिक कुरोलाई हामी ध्यान दिउँ र जे जति देख्नुहुन्छ तपाईँले परमेश्वरलाई एप्रिसिएट गर्नुहोस् अनि यो बनाउने परमेश्वर हुनुहुन्छ र परमेश्वरलाई त्यो महिमा पुगेको होस्। यो सुन्दरता बनाउने, सुन्दर चिज बनाउने परमेश्वर, मान्छे होइन, र परमेश्वरलाई नै महिमा भएको होस्। र यो सानो वचनबाट परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिएका हुन्। र म सबैलाई जय मसीह भन्न चाहन्छु। जय मसीह।